हुन्छ सर। हजुरको
मेरो शिवसुन्दर कर्मचारी।
शिवशङ्कर, शिव सुन्दर कर्मचारी होइन?
शिवसुन्दर।
ल ठिक छ। ए हुन्छ, थाहा छ सर। ल हजुर चाहिँ, हजुरको शुभ नाम सर?
मेरो बलराम श्रेष्ठ।
बलराम श्रेष्ठ। ल हजुरको त यहाँहरू सबैजनालाई स्वागत छ सर।
मेरो चाहिँ मनिराम बहादुर प्रधान। नमस्कार, ज्वजलपा।
नमस्कार।
अब यहाँ तिनजना तपाईँहरू प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ काठमाडौँ 7, 8 र 9 को, र यता हाम्रा दिपेन्द्र सर समानुपातिक उम्मेदवार हुनुहुन्छ। अब यो काठमाडौँ एउटा केन्द्र भनौँ, श्रम संस्कृति पार्टीलाई कसरी तपाईँहरूले एउटा समूह नै, तपाईँहरू त एउटै सम्प्रदाय समूह समुदायबाट पनि बिलोङ्स गर्नुहुन्छ होइन, कसरी यो एकैचोटि स्वीकार्न पुग्नुभयो तपाईँहरूले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई?
किनभने अब हाम्रो अब देशको विकास गर्ने एउटै उपाय हो श्रमदानबाट के। अनि त्यही भएर चाहिँ हामी अब नेवारहरू पनि श्रमदानहरू पहिलेदेखि नै गरिरहेको हो। नेवारहरूको जुन अब जात्रा पात्रा हुन्छ नि, त्यो बेलामा चाहिँ अब नेवारहरू आएर श्रमदान गरेको हो सांस्कृतिक रूपमा। त्यसमा श्रम पनि छ, संस्कृति पनि छ होइन। तर आधुनिक रूपबाट चाहिँ श्रम संस्कृतिको चाहिँ परिभाषा चाहिँ हाम्रो हर्क अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ गर्नुभएछ होइन।
अब
त्यसैले चाहिँ अब हामीले चाहिँ नयाँ किसिमको परिभाषाले काठमाडौँवासीहरूलाई चाहिँ सम्झाउँदैछौँ। त्यो कसरी भने चाहिँ हामीले 6 दिन पेटको लागि श्रम गर्ने, एक दिन चाहिँ देशको लागि श्रम गर्ने, देश समाजको लागि श्रम गर्ने, त्यो सबभन्दा सिम्पल परिभाषाबाट यो काठमाडौँवासीहरूलाई सम्झाउने कोसिस गरिरहेको।
हजुर, तपाईँ अब क्षेत्र नम्बर 7 को उम्मेदवार मनिराम बहादुर प्रधान हुनुहुन्छ।
मनिराम बहादुर प्रधान।
यो घर दैलो कार्यक्रममा यति बेला हिँडिरहेका छौँ, कस्तो माहौल देखिरहनु भएको छ यहाँ, कसरी बुझिरहेछन् जनताहरूले, नागरिकहरूले?
यहाँको जनताहरूले चाहिँ पहिलेदेखि नै माहौल वाच गरेर राख्नु भएछ। तर जुन अब हामीले सत्यमा जुन गरिरहेछौँ, जनताहरूले चाहिँ हाम्रो चाहिँ एजेन्डा म्यानिफेस्टोहरू चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरेर राख्नु भएछ। उहाँहरूले त्यसलाई चाहिँ सम्झिँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, अब यहाँसँग अहिले आउँछु, यता सरसँग जाउँ। तपाईँ क्षेत्र नम्बर 7, 8 को उम्मेदवार हुनुहुन्छ।
म शिवसुन्दर कर्मचारी, मेरो घर चाहिँ भीमसेन स्थान 20 वडा काठमाडौँ हो।
हजुर।
म क्षेत्र नम्बर 8 को प्रत्यक्ष उम्मेदवार, श्रम संस्कृति पार्टी, माटो चिन्हमा भोट दिनु भन्न चाहन्छु।
कसरी अगाडि बढिरहनु भएको छ? तपाईँको क्षेत्रमा कस्तो छ माहौल, त्यहाँका नागरिकहरूले कस्तो प्रतिक्रियाहरू दिइरहेको छ?
हाम्रो क्षेत्रमा एकदमै राम्रो छ। नागरिकहरूले काम गर्ने मान्छे, इमान्दार मान्छे खोजेछन्, जुन हामीमा छ भन्ने हिसाबले उहाँहरूले भनिराख्नु भएको छ होइन। हामीले जाँदाखेरि हामीलाई नचिने पनि हर्क साम्पाङ माटो चिन्ह भन्ने मान्छे इमान्दार छ भनेर भन्नुहुन्छ होइन। त्यसले हामीलाई प्रोत्साहन मिल्छ। हामीलाई नचिने पनि हामीलाई भोट दिने उहाँहरू कन्फर्म भएर भनिराख्नु प्रतिक्रिया चाहिँ त्यस्तो आइरहेछ।
अनि यता अब यता हाम्रो सर वडा ए के अरे 9 का उम्मेदवार हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 9 का।
नो हजुर।
तपाईँकोमा चाहिँ माहौल कस्तो छ, कस्तो बनिरहेछ? श्रम संस्कृति पार्टीले यसपालि काठमाडौँको यो दसैँ वडा क्षेत्रमा कसरी अगाडि बढ्दैछ, कसरी जित्ने सम्भावना छ?
अब म आफ्नो कुरा गरौँ है पहिला सुरु।
ल।
अब म चाहिँ लगभग पाँचजनाको टिम लिएर अब घरदैलो कार्यक्रममा गइरहेको छु। कहिले म अब एक्लै पनि हुन्छु र यो एक्लै हुँदाखेरि चाहिँ त्यो मान्छेको रियाक्सन पोजिटिभ कि नेगेटिभ भन्ने ट्याक्कै छुटिँदो रहेछ।
ए
र यो चाहिँ अब हर्क साम्पाङ टिम भनेपछि मैले धेरै ठाउँमा पोजिटिभ भाइबहरू पाएको छु र वो हो ल ठिक छ भनेर भन्ने पनि छ। त्यसै कारणले यो म एक्लै हिँडेको बेला पनि यो कुरा त कतिपय राम्रो भाइब चाहिँ मैले पाएको छु। र यसपालि हामी 7, 8, 9, 10 चारै क्षेत्र अथवा र हाम्रो दसैँ क्षेत्र जित्ने हामी अभियानमा छौँ।
तर यहाँहरूको पार्टी स्थापना भएको भर्खरै 2-3 महिनाको हुँदै गर्दाखेरि धेरैजनालाई चाहिँ तपाईँहरूले चिनाउन सक्नै गाह्रो छ। अहिले पार्टी चुनाव चिन्ह नै के हो भनेर नै मान्छेहरू अलमल्ल परिरहेका छन् भन्नेहरू पनि छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा हाम्रो प्रचार प्रसारको अलिकति कमी चाहिँ देखिन्छ। तर एउटा कुरा के भने यो अहिले हामीले हर्क साम्पाङ ज्यू आएपछि चाहिँ यो बजेट मात्रै होइन, यो हाम्रो श्रमबाट पनि विकास गर्न सकिन्छ भनेर ज्वलन्त उदाहरण जनताले देखेका छन्। र त्यसको उदाहरण चाहिँ अहिले पछिल्लो पटक हाम्रो दार्चुलामा हर्क साम्पाङज्यूले यो टिम विस्थापित गर्ने भनेर चुनाव लगत्तै उहाँले घोषणा गर्नुभएको छ।
हो।
यो कुनै पनि पार्टीले त्यो गर्ने आँट गर्नुभएको छैन। त्यसै कारणले यो हर्क साम्पाङ टिम चाहिँ यो अर्ग्यानिक भाइब हो भन्ने कुरा चाहिँ म चाहिँ ठोकुवा साथ भन्छु।
हो।
र म 14वटा वासी र यहाँ विभिन्न अभियानसँग सम्बन्धित भए हुनाले म पार्टीदेखि विरक्त भएर
संस्कृतिमा जोडिनु भएको छ।
म जोडेको थिइनँ। म किन जोडेँ भन्दाखेरि चाहिँ यो म आफूले अल्छी सम्झिन्छु। यो म किनभने यो मेरो शिक्षाले नै त्यस्तो बनायो हामीहरूलाई।
ए ए त्यही भएर श्रम गर्नको लागि त्यो टिममा जानुभयो होइन,
यो 6 दिन पेटको लागि एक दिन त श्रमदान गर्नु, यो प्र्याक्टिकल 3 दिन पढाइ र 4 दिन चाहिँ त्यो प्र्याक्टिकल शिक्षा अन्वेषण उत्पादन चाहिँ गर्नुपर्छ भन्ने अभियानका उहाँले जब यो हाम्रो जोडिनु भयो, हाम्रो घोषणापत्रमा आयो, त्यो अभियानदेखि चाहिँ म एकदम नस्तमस्तक भएर उहाँको अभियानमा जोडेको हो।
देशको लागि गरौँ। हुन्छ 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 हस्। यहाँ अब हाम्रा हुनुहुन्छ। अब यो पार्टी छोटो समय भयो बल्ल सर स्थापना भएको। अब यो 10वटा वडामा काठमाडौँ क्षेत्र 10वटा क्षेत्रमा यहाँहरूले उम्मेदवारी त दिनुभयो। अब कति गाह्रो छ घर दैलो कार्यक्रम गर्दै गर्दा? मान्छेहरूले चिन्छन् माटो चुनाव चिन्हलाई, चिनिरहेछन्?
यो श्रम संस्कृति पार्टी चाहिँ वास्तवमा अभियान हो। अब यो उहाँले चाहिँ अब देशको लागि चाहिँ चुनावको लागि चाहिँ पार्टी दर्ता गर्नुपर्ने आवश्यक भएर मात्र दर्ता गर्नुभयो हो। अब अहिले चाहिँ यो हाम्रो चाहिँ काठमाडौँको 15वटै क्षेत्रमा छ र काठमाडौँ उपत्यकाको 15वटा क्षेत्रमा छ भने काठमाडौँ जिल्लाको 10वटामै छ। अब यहाँ हाम्रो 10वटा क्षेत्रमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ उहाँहरूले आफ्नो आफ्नो ठाउँमा घर दैलो गरिराख्नु भएको छ है। अब यहाँ चाहिँ यो काठमाडौँको एकदम कोर सिटी होइन, सांस्कृतिक केन्द्रभित्र चाहिँ हाम्रो कस्तो भने 7, 8, 9 क्षेत्र परेछ कि 6, 7, 8, 9 परेछ होइन। त्यही भएर चाहिँ अहिले हामी चाहिँ 7, 8, 9 चाहिँ मिलेर संयुक्त रूपमा चाहिँ घर दैलो गरिरहेको छौँ। जहाँसम्म मान्छेकोले भनेको काठमाडौँ मात्र होइन कि नेपालको करिब करिब 90% भन्दा बढीले चाहिँ हर्क साम्पाङको नाम थाहा छ कि। म जुन अब मिडिया तर्फबाट उहाँले त्यत्रो राम्रो काम गर्नुभएको छ होइन, धेरै मान्छे उत्सुक पनि छ यो पार्टीसँग कसरी आबद्ध हुन सकिन्छ भनेर धेरै मान्छे उत्सुक पनि छ होइन। उहाँहरूलाई चाहिँ अब यो राम्रो काम देखेर चाहिँ यो पार्टीमा यो अभियानमा चाहिँ जोडौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ धेरैको चाहिँ इच्छा छ।
अब यो काठमाडौँ भनेको केन्द्र भनौँ, राजधानी सहर, अब देशको मुटु। अब यो ठाउँमा सबैजना यहाँहरू नेवा समुदायबाट नै अधिकांश बिलोङ्स गरिरहनु भएको छ। अब माटोमय बन्या हो काठमाडौँ, यसलाई कसरी यहाँले हेरिरहनु भएको छ? श्रम संस्कृतिमय बन्या हो?
अब हामी यहाँ सबै नेवारहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ काठमाडौँको नेवार कल्चर, कला, संस्कृति र भाषालाई चाहिँ प्रवर्धन गर्ने पक्षमा छौँ है। र अनि यो काठमाडौँ भनेको चाहिँ अब 77 जिल्लाको मान्छे आएर बस्ने ठाउँ भएको र नेवारको संस्कृति मात्र होइन, विभिन्न संस्कृति जुन नेपालको अब किराँती संस्कृतिहरू छ, थारू संस्कृतिहरू छ होइन, यो राई लिम्बू यस्तो संस्कृतिहरू सबैको एउटा चाहिँ हब जस्तै बन्ने ठाउँ एउटा सेन्टर राख्न पाएको भए चाहिँ नेपालको सबै समेट्ने गरेर त्यहाँ चाहिँ संस्कृतिहरू देख्न पाइन्छ र त्यस्तो ठाउँमा चाहिँ अब पर्यटकहरू पनि धेरै आउने भन्ने चाहिँ मेरो विश्वास छ।
अब यो तपाईँको क्षेत्रमा चाहिँ त्यहाँका नागरिकहरूको समस्यालाई कति नजिकबाट हेर्नु भएको छ? तपाईँले जित्नुपर्ने आधारहरू के के हो? हुन त यहाँहरूको राष्ट्रिय एजेन्डा त नागरिकहरूले मन पराएका छन्, जनताहरूले मन पराएका छन्। अब जुन प्रकारको एक दिन चाहिँ देशको लागि अब हामी गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर एकदमै धेरै त्यो सकारात्मक त्यो विचारहरू पनि कमेन्टहरू पनि आइरहेको हुन्छ। तर यहाँको 7 नम्बर तपाईँको क्षेत्रको नागरिकहरूको समस्यालाई चाहिँ यहाँले कसरी निर्मूल पार्नुहुन्छ जित्दै गर्दाखेरि? अब
यहाँ 7 नम्बर क्षेत्रको नागरिकहरूको समस्या चाहिँ अब उहाँहरूको अब विभिन्न किसिमका समस्याहरू छन्। हामीले सबभन्दा पहिला चाहिँ जो समूहगत समस्यालाई चाहिँ बढी इम्फासिस दिन्छौँ। जस्तै अब यहाँ चाहिँ गुठीहरू धेरै छन् है। अब यो गुठीहरू कस्तो छ भने गुठी संस्थानले चाहिँ भित्राएको छन् होइन। अब जुन अब ऊ बेला चाहिँ भित्राउँदाखेरि चाहिँ 100 रुपियाँमा एउटा राँगो आउँथ्यो अरे कि।
ए
अब त्यो बेलाको जुन नियम अहिलेसम्म पनि 100 रुपियाँ मात्र राँगो किन्नलाई दिन्छ भन्ने सुनेको छु कि। अब 100 रुपियाँमा अहिले राँगो कहाँ आउँछ? अब 90 पैसा बिचरा नेवारहरू सोझो छ है, उनीहरूले अब झगडा पनि गर्दैनन् अनि आफू आफू मिलाएर त्यसरी गुठी चलाइरहेको छ होइन। त्यस्तो समस्याहरू धेरै छ। अब यो गुठी संस्थान बनाएर नेवारहरूको जग्गाहरू हडप्यो होइन सरकारले।
अब हटेर हुँदैन नि। अब मानसिक त्यो समय अनुसारको चाहिँ त्यो त दिनुपर्छ नि, समय अनुसार उनीहरू पनि चेन्ज हुनुपर्छ, उही पुरानो मात्र राखेर पनि हुँदैन।
भौतिक।
अब यस्तोमा चाहिँ अब पहिले त अब गुठी विधेयक निकालेर यसैलाई खारेज गर्ने के गर्ने पनि भएको थियो होइन, यसमा आन्दोलन पनि चर्को भएको थियो। अब अहिले चाहिँ आएर चाहिँ अब यस्तो चाहिँ गुठीलाई चाहिँ अब यो जुन नयाँ किसिमको बाटो चाहिँ यसलाई लानुपर्छ भन्ने चाहिँ हामी संसदमा कुरा उठाउँछौँ।
अब यो भौतिक विकासको आधारमा हेर्ने हो भने त काठमाडौँ केही हदसम्म विकास भएको ठाउँ नै माने भयो। अब यहाँले भन्नुभयो संस्कारको कुराहरू, गुठीको कुराहरू, विभिन्न भित्रको समस्याहरू जुन देखिँदैनन्, भौतिक रूपमा नदेखिने समस्याहरूको लागि निर्मूल गर्छु, जनताको कुरा सुन्छु भनेर अगाडि हिँडिरहनु भएको छ होइन?
हजुर, यो काठमाडौँ हजुरहरूले देख्नुभएछ होइन, विकास भएको होइन भान देख्नुभएछ, तर देश पनि ऋणमा चुर्लुम्म डुबिरहेछ नि त होइन। अब देश त्यसरी ऋणमा डुबाएर विकासलाई वास्तवमा कसरी विकास भन्न सकिन्छ होइन? यो त अब हामीले के कसरी अहिले यसरी नै तरिकाबाट चाहिँ होइन ऋण लिएर विकास गर्ने हो भने हाम्रो भावी पुस्तामा सबै ऋणै ऋणमा डुब्छ कि, भावी पुस्ताले हामीलाई चाहिँ सराप छ। यसलाई गरेर अहिलेदेखि नै समय हुँदाखेरि नै हामीले चाहिँ 6 दिन पेटको लागि 1 दिन देशको लागि भनेर श्रम गरेर वैदेशिक ऋणलाई चाहिँ जसरी हुन्छ कम गर्दै लानु पर्छ।
तपाईँले अस्ति पनि एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो एकदम धेरै मान्छेले सामाजिक सञ्जालमा हेरे, त्यो जुन प्रकारले तपाईँले नि सर त्यो अरू पार्टीले विभाजन गरेको नागरिकलाई हामी श्रमबाट जोड्छौँ भन्ने अभिव्यक्ति मान्छेले एकदम मन पराए, यसलाई के भन्नुहुन्छ?
त्यही हो, म अब फेरि त्यही भन्छु कि यो हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ पहिले नै भन्नुभएको अभिव्यक्ति हो कि मैले त्यसलाई दोहोऱ्याएको मात्र हो। उहाँले के भन्नुभएको छ, राजनीतिले मान्छेलाई विभाजन गर्छ, संस्कृतिले चाहिँ मान्छेलाई जोड्छ कि। अनि त्यही भएर चाहिँ अब मैले त्यही कुरालाई दोहोऱ्याइदिएको मात्र हो है। अब यहाँ चाहिँ अब अहिले जुन चुनावको माहौलमा चाहिँ अब कोही कुन पार्टीमा आस्था राख्छन् भने कोही कुन पार्टीमा आस्था राख्छन्, त्यो आफ्नो आफ्नो आस्था हो होइन, केही छैन। मैले भने यो आस्थाहरूलाई चाहिँ यो चुनावी माहौलसम्म जुन 21 गतेसम्म मात्र राखौँ, त्यसपछि चाहिँ हामीले चाहिँ यो सबै बिर्सिदियौँ। हामी सबै एउटा नेपाली भएर एकजुट हौँ र हामी 6 दिन पेटको लागि 1 दिन देशको लागि श्रम गरेर है देशलाई कसरी हुन्छ विकास गरौँ, हामी सबै नेपाली भनौँ, यो जात ऊ जात यसो नभनौँ भनेर मैले भनेको हो।
हजुर, अब यति बेला हामी दिपेन्द्र सर यहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ, कस्तो छ स्थिति? तोखावासी हुनुहुन्छ क्यारे यहाँ त ठ्याक्कै होइन? हजुर।
यस्तो छ, हाम्रो दसैँ नम्बर क्षेत्रमा हाम्रो उम्मेदवारले पक्कै जित्नुहुन्छ। किन भन्दाखेरि हामी श्रममा विश्वास गर्ने होइन। त्यसपछि हाम्रो भक्तपुर ललितपुर 15 वडा क्षेत्रले जित्छ भन्ने हामी विश्वास छौँ, किनभने जनता अहिले माटोमय बनेको छ। यतिसम्म कि जस्तै हर्क साम्पाङले एउटा प्रुफ गरेर देखाउनु भएको हो, जस्तै धरानमा श्रम संस्कृति पार्कदेखि पानी ल्याएर खुवाउनेदेखि त्यो पनि राज्यको पैसा होइन, जस्तै ठुलो मन भएको विदेशी हाम्रो नेपाली दाजुभाइले पठाएर गरेको योगदान हो। अहिले हामी तत्कालै यो चुनाव लगत अहिले पनि हामी कसलाई के गर्ने भने हामी यहाँ दक्ष जनशक्ति निर्माण गरेर दार्चुलामा पठाउन लागिरहेछ। अहिले नै सर्वे गर्नलाई त्यो जुन तुइङ हटाउनलाई के कति लाग्छ के कसो गरेर सर्वे गर्नलाई हामी पठाउन लागेको छौँ। हामी चुनाव पर्खँदैन, चुनाव अगाडि नै हामी त्यहाँ सर्वे गर्न पठाउन लागिरहेछौँ। चुनाव लगतै हामी सबै श्रमदान गर्न जान्छौँ त्यहाँ
तपाईँहरूको एजेन्डा भनेको चुनाव जित्ने भन्दा पनि देश बनाउने प्रकारको भनेर पनि मान्छेले विश्लेषण गर्छन्, त्यो हो?
देश बनाउने। हामी जिते पनि नजिते पनि यो हाम्रो प्रण हो, अठोट हो। हामी श्रमदानबाटै जगदेखि नै हामी उठाउँछौँ। जग बलियो भले मात्र देश बलियो हुन्छ भन्नाले हामी आफ्नो मन, म मेरो खुट्टामा उभिन सकेन भने म यसरी बोल्न पनि सक्दैन क्या। म आफ्नै खुट्टामा टेक्न सक्छु र देशलाई पनि आफ्नै खुट्टामा उभ्याएर मात्र हाम्रो शिर ठाडो हुन्छ भन्ने लाग्छ।
हुन्छ। अब धेरै त हामीले यहाँ धेरै कुराहरू नागरिकहरूले, जनताले, हामीले सम्म थाहा पाइसकेका छौँ। यो अब अन्तिममा तपाईँलाई चाहिँ एउटा प्रश्न चाहिँ, समानुपातिक तर्फको नाम लिस्ट दर्ता गर्दै गर्दा अरू नयाँ भनिएका केही पार्टीहरूले त लाखौँ रुपियाँ पचासौँ हजार उठाएको भन्ने कुराहरू आयो, यो संस्कृति पार्टीले त्यस्तो गर्यो कि के भन्नुहुन्छ? त्यस्तो केही छ?
यस्तो छ, हाम्रो श्रम संस्कृति पार्टीले समानुपातिक अथवा प्रत्यक्ष कसैले केही बुझाउनु पर्दैन होइन। अब जब हामी श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहने व्यक्तिले शुल्क 100 रुपियाँ तिर्नुपर्छ, बस, त्योभन्दा अरू केही पनि पर्दैन।
पार्टी दर्ता ए पार्टी प्रवेशको कार्ड सदस्यता।
पार्टी प्रवेश जस्तै अब सदस्य पत्र लिनलाई 100 रुपियाँ त्यो शुल्क तिर्नुपर्छ, त्योभन्दा अलावा कहीँ कतै छैन। यो हाम्रो संस्कार, एउटा नेपालमा राजनीति यसरी चल्नुपर्छ भन्ने यो संस्कार सिकाएको हो अरू पार्टीलाई पनि।
हजुर हजुर, हस्।
अब यता म छोटो छोटो यहाँ नागरिकहरूलाई, जनताहरूलाई तपाईँले
मेरो क्षेत्रको जनतालाई के भन्छु भन्दाखेरि राम्रो मान्छे, इमान्दार मान्छेलाई पठाउनु, जुन अहिले हर्क साम्पाङको माटो चिन्हमा देखिएको छ। हामी पनि अब सम्पदा संरक्षणको लागि अनेक हाम्रो अभियानको लागि काम गर्दै आएका हौँ होइन। अब जनताले हामीलाई पहिला पनि चिनिरहेको हो, अहिले पनि चिन्दैछन् होइन। तर हामी चाहिँ हाम्रो लिडर चाहिँ हामीले हर्क साम्पाङलाई मानेको छु, किनकि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। भ्रष्टाचार मुक्त समाज अनि देश र जनताको पक्षमा न्याय निर्णय गर्नुभएको छ। उहाँको चाहिँ हामी भनौँ न एउटा लिडरको पछाडि हिँड्ने मान्छे हो। उहाँले लिड गरेकोमा एकदमै हामी स्वच्छ छवि भएको मान्छे भएकोले हामी एकदम खुसी छौँ, उहाँ जस्तो हामीले लिडर पायौँ भनेर।
हस्, धन्यवाद। यता साथका उम्मेदवार के भन्छ नागरिकहरूलाई?
उहाँहरूले हामीलाई अमूल्य मत दिनुभएर विजय गर्नुहोस्। यो नयाँ जुन पार्टीलाई प्रोत्साहन गर्नुहोस्। पुरानोहरूले खालि कुरा मात्र गरे, खास काम गरेन, देशलाई ऋणमा चुल्लुमा डुबाए। अब हामी चाहिँ यस्तो गर्नुहुन्न, नयाँलाई चाहिँ प्रोत्साहन गर्नुहोस् र अञ्जुलीको माटोमा छापिएर हामीलाई विजयी बनाउनुहोस्। धन्यवाद।
हस्, यता हाम्रा नौका उम्मेदवार हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ नागरिकहरूलाई छोटोमा? अन्तिममा
छोटोमा त्यो हाम्रो प्रत्याशीतर्फ रहेका 109 जना र समानुपातिक रहेका 110 सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराउनलाई म यो अजुलीको माटो चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उम्मेदवार।
धन्यवाद।
हस्, धन्यवाद।